तपाईहरूमाझ एउटा यस्तो विषयमा कुराकानी गर्न गइरहेको छु। पक्कै पनि हजुरहरूले यो भिडियो पुरा हेर्नुभयो र पुरा सुन्नुभयो भने तपाईहरूलाई यो भिडियो मनपर्छ भन्ने मैले विश्वास लिएको छु। यदि पुरा भिडियो हेरेर हजुरहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनुहोला। सँगै रहेको बेल आइकन घन्टी पनि थिच्नुहोला। अब हामी धैर्य गुमाउँछौँ। हामीले धैर्यता गुमाउनुहुन्न, धैर्यता कायम गरेर राख्नुपर्छ भनिन्छ नि। जस्तो सुकै कठिन परिस्थिति आओस्, जस्तो सुकै हाम्रो जीवन भोगाइका क्रममा जतिसुकै बाधा व्यवधान आओस्, तर पनि त्यो समयमा हामीले हरेस खानुहुन्न, हताश मनस्थिति लिएर चाहिँ धैर्यता गुमाउनुहुन्न। बी पेसेन्ट, धैर्य भएर रहनुहोस्। धेरै जसो मानिसहरूको चाहिँ असफल हुने मुख्य कारण नै धैर्यताको कमी हो है। त्यस कारणले गर्दा यदि तपाईँ जीवनमा सफल हुनु छ भने, यदि तपाईँ जीवनमा चाहिँ सक्षम हुनु छ भने तैँले तपाईँले धैर्यता कायम राख्नुपर्छ भनिन्छ। उनीहरू केही दिन मेहनत गर्छन् हैन, केही दिन चाहिँ पहिला पहिला सुरुवातीको दिन चाहिँ एकदम हतार हतार एकदम प्रफुल्ल मुन्द्रा लिएर हैन, एकदम उ भएर चाहिँ प्रसन्न भएर चाहिँ काम गर्छन्। तर जब मानिसले सोचेको जस्तो परिणाम आउँदैन नि, त्यसपछि उनीहरू हताश हुन्छन्, हारको मानसिकता बोक्छन् र उनीहरूले आफ्नो धैर्यतालाई समेत के गर्छन् त गुमाउँछन्। उनीहरू केही दिन मेहनत गर्छन्, केही हप्ता प्रयास गर्छन्, तर परिणाम नआउँदा के गर्छन् त हार मान्छन्। याद राख्नुहोस्, हामीले यहाँ सम्झनु पर्ने कुरा छ, याद राख्नुहोस्, धैर्य बिना सफलता सम्भव छैन। त्यसैले मान्छेहरू धैर्यता हुनैपर्छ, मानिसका सहनशीलता हुनैपर्छ, धैर्यता हुनैपर्छ, प्यासेन्स हुनैपर्छ, निरन्तरता, कामको निरन्तरता हुनैपर्छ र उत्सुकता, लगनशीलता पनि हुनैपर्छ। सफलता समयले माग्छ, मेहनत माग्छ। सफलता हुनको लागि समय माग्छ। तपाईँको समय, तपाईँले कति टाइम स्पेन्ड गर्नुभयो, कति समय काममा लाग्नुभयो भन्ने कुरा सफलताले त्यो माग्छ। तपाईँले कति परिश्रम गर्नुभयो, तपाईँको पसिना कति चुहिएको छ, तपाईँको सफलता कतिको छ भन्ने कुरा यसले माग्छ। अनि यहाँ सफलताले त्यो तपाईँको मेहनत पनि माग्छ र तपाईँ कति कन्सिस्टेन्सी हुनुहुन्छ, तपाईँ कति निरन्तर काम गर्नुहुन्छ भन्ने कुरा पनि यहाँ माग्छ। त्यसैले अब सफल हुनको लागि हामीले धैर्यता हुनै पर्छ, धैर्यता कायम राख्नै पर्छ, निरन्तर प्रयास गर्नै पर्छ र हामीले यसलाई टाइम पनि दिनुपर्छ भन्ने कुरा छ। अब हामी परिणाममा धेरै ध्यान दिन्छौँ। हामीले कति काम गर्यौँ, हाम्रो योगदान कति छ त्यो हामीले वास्ता गर्दैनौँ। तर के गर्छौँ हामी, मैले यो काम गरेको थिएँ, अब मेरो परिणाम किन आएन त, मेरो रिजल्ट किन पोजिटिभ आएन, र हामीले परिणाममा ध्यान दिन्छौँ। साथीहरू, मैले युट्युब सञ्चालन गरेको 1 वर्ष भइसक्यो, दिनौँ मैले भिडियो अपलोड गरिरहेको छु, तर पनि मेरो सब्सक्राइबर किन बढेन, मेरो भ्युज किन बढेन भनेर हामी चाहिँ परिणाममा ध्यान दिन्छौँ। तर हाम्रो गुणात्मकता के कस्तो छ हामी त्यतातिर ध्यान दिँदैनौँ। हामी कामभन्दा बढी परिणाममा ध्यान दिन्छौँ। हामी सोचिरहेका हुन्छौँ कहिले सफल हुन्छु, म कहिले सफल हुन्छु भनेर हामीले सोचिरहेछौँ। कहिले पैसा कमाउन थाल्छु होइन, के भन्छ अहिले त बिना लगानी केही काम हुँदैन, जे कुरामा नि मोल मोलाइ हुन्छ होइन। कहिले पैसा कमाउँछु भनेर चाहिँ हामी पैसातिर चाहिँ गर्छौँ। कहिले प्रसिद्धि कमाउँछु, अर्थात् म कहिले प्रख्यात हुन्छु, आजकलको भाषामा म कहिले भाइरल बन्छु भन्ने कुराहरू पनि आउँछ। तर सफल मानिसहरू प्रक्रिया सुधारमा ध्यान दिन्छ। हेर्नुहोस् त, हो, सफल मानिस सफल बन्नको लागि हामीले परिणाममा होइन, हामीले काम गर्ने तौर तरिका, हामीले काम गर्ने प्रक्रियामा चाहिँ सुधार गर्दछन् र सुधार गर्न ध्यान दिन्छन्। उनीहरू दैनिक सानो सानो प्रगति गर्छन्, दैनिक रूपमा सानो सानो प्रगति गर्छन्। हाम्रो अर्को नराम्रो बानी छ अरूसँग तुलना गर्ने हो। यदि तपाईँ कोहीसँग तुलना गर्ने बानी छ भने आजैबाट त्यो अरूसँग कम्पेयर गर्ने बानी छाडिदिनुहोस्। आज सामाजिक सञ्जालले एउटा ठुलो समस्या ल्याएको छ। हामी अरूको सफलता देख्छौँ त अरूको सफलता देख्छौँ, तर हामीले गरेको हाम्रो कामको सफलता हामीले देख्दैनौँ। तर उनीहरूको सङ्घर्ष देख्दैनौँ, अरूको सफलता देख्छौँ, तर उनीहरूले त्यो सफलता प्राप्तिको लागि गरेको सङ्घर्ष हामीले देख्दैनौँ। अरूले पैसा कमाएको देख्छौँ, अरूले चिल्लो गाडी चढेको देख्छौँ, अरूले ठुला ठुला भवन घरहरू बनाएको देख्छौँ, तर उसले त्यो चिल्लो गाडी चढ्नको लागि, पैसा टन्न कमाउनको लागि ठुल्ठुला घरहरू बनाउनको लागि कति रात सुतेन होला, कति भोक प्यास सह्यो होला, कति दुःख सह्यो होला, तर त्यो कुरा हामीले कदापि देख्दैनौँ, कदापि कदापि त्यो कुरा सुन्न चाहँदैनौँ। तर उनीहरूको सङ्घर्ष देख्दैनौँ। कसैले नयाँ गाडी किन्यो, कसैले घर बनायो, कसैले लाखौँ फलोवर कमायो अर्थात् पैसा कमायो। हामी तुलना गर्छौँ, केवल तुलना गर्छौँ। उसले आज चिल्लो गाडी चढेर हिँडेको छ, उसले ठुलो घर बनाएको छ, उसले समाजमा प्रसिद्धि कमाएको छ, तर म चाहिँ जहाँको त्यहीँ छु भनेर हामी तुलना गर्न थाल्छौँ र आफूले आफैलाई के गर्छौँ त? निराश बनाउँछौँ, निराश बन्छौँ। तर याद राख्नुपर्छ साथी, तपाईँको यात्रा तपाईँको हो, तपाईँको यात्रा तपाईँको हो, तपाईँको समय पनि तपाईँको हो। हामीले यो कुरा याद राख्नै पर्छ। साथीहरू, यदि यो भिडियो हजुरलाई मन पर्यो भने हजुरले यो भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्नु। यी र यस्तै यस्तै भिडियोहरू आगामी एपिसोडहरूमा, आगामी भिडियोहरूमा ल्याउनेछु। हस्त, धन्यवाद।